नमस्कार, आजको यो प्रेरणादायी कथा रहेको छ शताब्दीौंकै महान वैज्ञानिक थोमस अल्भा एडिसनको। थोमस अल्भा एडिसनलाई एक दिन स्कुलबाट एउटा चिठी दिइन्छ र लगेर आफ्नो आमालाई दिने भनिन्छ। थोमस अल्भा एडिसनले चिठी ल्याएर आफ्नो आमालाई दिन्छन् र आमाले त्यो चिठी खोलेर पढ्दाखेरि धुरु धुरु रुनुहुन्छ र थोमसले सोध्दछन्, आमा किन रुनु भएको? र उसको आमाले आँसु पुस्दै जवाफ दिन्छन्, चिठीमा भनिएको छ तपाईँको छोरो असाध्यै बुद्धिमानी छ, ऊ कुनै महान व्यक्तिभन्दा कमी छैन, हाम्रो स्कुल अति सानो छ र यहाँको टिचरहरू पनि त्यति धेरै सक्षम छैनन्, त्यही भएर अबबाट हामी उहाँलाई पढाउन सक्दैनौँ, तपाईँले आफैले उसलाई पढाउनुहोला भनेर लेखिएको छ। त्यसपछि लगातार उसको आमाले थोमसलाई पढाउने गर्दछिन्, सधैँ उसलाई पढ्नको लागि प्रेरणा दिँदै गर्नुहुन्छ। समय बित्दै जान्छ र थोमस एडिसन महान वैज्ञानिक भनेर कहलिसकेका हुँदछन्। उसको आमाको पनि मृत्यु भइसकेको हुन्छ। एक दिन घरमा उनले एउटा चिठी भेट्दछन्, जुन चिठी उसलाई सानो हुँदा स्कुलले दिएको थियो। चिठीमा अरू के लेखिएको छ भनेर उनले कौतूहलताको साथ त्यो चिठी खोल्दछन् र जब त्यो चिठी खोल्दछन् उहाँ धुरु धुरु रुँदछन् र त्यो चिठीमा लेखिएको हुन्छ, तपाईँको छोरो मानसिक रूपमा अति नै कमजोर छ, उसलाई अबबाट स्कुल नपठाइदिनु होला। यो पढिसकेपछि थोमसले आफ्नो डायरीमा लेख्दछन्, एक महान आमाले मानसिक रूपमा कमजोर छोरालाई संसारकै प्रसिद्ध वैज्ञानिक बनाइन्। यसबाट बुझ्न सकिन्छ एक प्रेरणादायी शब्द र व्यवहारले मानिसको जीवनमा कति धेरै फरक पार्दछ। त्यसैले सबैसँग हाँसेर बोलौँ र मिठो बोलौँ। धन्यवाद।